2082 साल जेठ महिनाको 25 गते आइतबार। अहिले म उदयपुर जिल्लाको तिरुगा नगरपालिका वार्ड नम्बर यो 16 जालपा चिलाउने सिमली हो। यसलाई पनि नगरपालिका भन्छन्, तर सेवा सुविधा चाहिँ यो विकट गाउँपालिका जति पनि छैन छ त। अहिलेको जमाना फोन चलाउनु पाउँदैन।
छटपट त दिदीकोमा पनि छ, हाम्रैसँग गर काम दिन्छ।
यो चाहिँ तिरुगा नगरपालिका वार्ड नम्बर 16 नगरपालिकावासी होइन हामी, फोन चलाउनु नै होइन।
हो यसो
लु म एक गरेर भनेपछि मैले त्यहाँ गइनँ। लु यति भयो।
मान्छे त हिरो हुनु, दुःख पीडाहरू
पनि अहिले म यो उदयपुर जिल्लाको तिरुगा नगरपालिका वार्ड नम्बर 16 जालपा चिलाउने सिमले छ र उहाँहरू अहिलेको शताब्दीमा पनि अहिले इन्टरनेटको जमानाले देश विदेश मान्छे घुमिरहँदा उहाँहरू चाहिँ मोबाइल किन यसरी हातमा बिना सुविधा बसिरहेको छ। उहाँको नाम लिँदा नमस्कार, तपाईँको नाम?
मेरो विष्णु राई हो।
विष्णु राई है।
हजुर,
विष्णु राई, यो जुन तपाईँहरू अहिले बसिरहेकोमा यहाँ यो फोनको पनि सुविधा छैन होइन?
छैन, केही सुविधै छैन र हामी कति गाह्रो छ, कहीँबाट फोन गरेर थाहै हुँदैन, यता साह्रो गाह्रोमा केही पनि।
मोबाइल पनि रहेछ होइन? कति वर्ष भयो किन्नु भएको मोबाइल?
यो भर्खरै भर्खरै लिएको 2-3 वर्ष।
यो मोबाइल चाहिँ चलाउनु चाहिँ कहाँ जानुहुन्छ? यहाँ इन्टरनेट चलाउन होइन,
हामीलाई निकै टाढो जानुपर्छ नि, उता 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 जङ्गलतिर
जङ्गलतिर जानु पऱ्यो होइन, घरमा पाउँदैन होइन।
डाँडा काटेर धेरै झन्डै 2-3 घन्टाको बाटो जानुपर्छ तलबाट।
अनि यो नगरपालिका भन्छ, यो नगरपालिका हो नि होइन, 16 नम्बर होइन?
हजुर, 16 नम्बर।
एउटा नगरवासी भएर सामान्य फोनमा बोल्नु नपाउँदा, इन्टरनेट चलाउनु नपाउँदा चाहिँ कस्तो लाग्छ?
हामीलाई त अब कस्तो लाग्छ भने त अब फोनै चलाउनु नपाएपछि त अनि टावर यहाँनिर भएको हामीलाई के अन्धकारमा बसे जस्तै हुन्छ र हामी चाहिँ अब चले हुने थियो, चलाइदिए हुने थियो भन्ने भन्छौँ।
अन्धकारमै हो है भन्ने चाहना हुन्छ है। हस् ल, हस् यहाँ हुन्थ्यो, फेरि नाम भनिदिनु त।
हजुर, विष्णु राई।
विष्णु राई हुन्थ्यो। उहाँको कुरा सुनेपछि अब हामी अन्य व्यक्तिहरूको पनि कुरा सुन्छौँ
पुगेको मान्छे तर
के गर्नु?
है। ल
ल ल भन्छ एकछिन।
मेरो माउली बाजे हुनुहुन्छ, वाले रुम छ होइन बाजे?
हजुर।
नाम कटक बहादुर भन्नु कि कसो रे?
सोमबार।
सोमबहादुर चामलिङ वाले रुम्चा राई।
हजुर।
अनि तपाईँको माउली के पाछा हो?
दिगुर्छ।
दिबुचा हो? कहाँ हो माउलु?
उही ओ माउलीहरू।
ए बाजे वाले रुम्चा हो त। म अहिले उदयपुर जिल्लाको तिरुगा नगरपालिका वार्ड नम्बर 16 यो जालपा चिलाउने सिमलेको गाउँ घुमिरहेको छु र यो ठाउँमा तिरुगा नगरपालिका भएर पनि इन्टरनेट चलाउन नपाएको भन्ने गुनासो आएपछि म अहिले यो ठाउँ आइपुगेको छु र यो तिरुगा नगरपालिका वार्ड नम्बर 16 सिमले हो। पनि अहिले म तिरुगा नगरपालिकाको वार्ड नम्बर 16 यो जालपा चिलाउने सिमलेमा छ र यहाँ अहिलेसम्म तिरुगा नगरपालिका भएर पनि नेपाल टेलिकम एनटिसी टावर पनि चलाउन नसकेको हुनाले गुनासो आएको छ। म यहाँसँग एकजना सुन्दा, तपाईँको नाम?
मेरो नाम रूपकला राई।
रूपकला राई। अनि तपाईँहरू अहिले फोन गर्नु पऱ्यो भने, आफन्तलाई फोन गर्नु पऱ्यो भने, बोल्नु पऱ्यो भने होइन, के के गर्नुहुन्छ? नेट चल्दैन होइन, डाटा के अरे टावर त चल्दैन होइन, के गर्नुहुन्छ?
ओ डाँडातिर गएर यहाँ पर।
कति टाढो हो डाँडा जानु? त्यहाँ जाँदा चाहिँ अलिअलि टिप्छ, नेट त चलाउनै पाइँदैन है, डाटै हुँदैन होइन।
हजुर हजुर
अनि अब आफन्तहरूसँग देश विदेशमा त बोल्नु त परेको कुरा होइन, फोन त लाग्दैन होइन, धेरै समस्या छ होइन।
हजुर
बोल्नु पाए फोन लाग्दैछ भन्ने तपाईँहरू चाहिँ चाहनुहुन्छ होइन?
हजुर
हुन्छ हस्। रूपकला राई भन्नुभयो होइन?
हजुर।
हुन्छ ल। त्यसो पनि यो उदयपुर जिल्लाको तिरुगा नगरपालिका वार्ड नम्बर 16 जालपा चिलाउने सिमली हो र यो ठाउँमा इन्टरनेट मोबाइल टावर त पटक्कै लाग्छ। त्यसो पनि अहिले यो पारी देखिरहेको तिरुगा नगरपालिका वार्ड नम्बर 15 खाबु डर हो भने यो चाहिँ सिमले हो र इन्टरनेट नलाग्ने गाउँ, फोन नलाग्ने गाउँ। यो गाउँमा पनि फोन लाग्दैन, मान्छेहरू फोन नलाग्ने भएपछि अहिले बसाइ सराइ सर्न थालेको। फोन नलाग्ने घरहरू, मोबाइल फोन लाग्दैन यो गाउँमा। नर्स फोन नलागेपछि यताको मान्छेहरू बसाइ सर्न थालेका छन्। फोन नलाग्ने समस्या भएपछि यताको मान्छेहरू आजभोलि बसाइ सर्न थालेका छन्। दर्शकवृन्द, म अहिले उदयपुर जिल्लाको तिरुगा नगरपालिका वार्ड नम्बर 16 जालपा चिलाउनेमा नेपाल टेलिकमको एनटिसीको टावर नचलेपछि यहाँको स्थानीयको गुनासो के छ भनेर बुझ्न आएको छु। र अहिले म तिरुगा नगरपालिकाको वार्ड नम्बर 16 यो जालपा दर्शकबिन, म अहिले यो तिरुगा नगरपालिका वार्ड नम्बर 16 मा आइपुगेको छु र यो मोबाइल यहाँ त्यत्तिकै राखेको चाहिँ होइन, यो अलिअलि यहाँ टावर आउँछ भन्ने सुनियो र अब त्यसमा टावर हामीले लिइरहेको छौँ। ल केही यहाँ स्थानीयको। दर्शकबिन, म यो तिरुगा नगरपालिकाको वार्ड नम्बर 16 यो जालपा चिला आइपुगेको छु र यो कुरा यहाँको कुरा सुन्नु ल। चाहिँ म तिरुगा नगरपालिकाको वार्ड नम्बर 16 यो जालपा चिलाउनेमा फोन नलाग्ने सुविधा भएपछि म आइपुगेको छु र यहाँ हुन्छ एकजना स्थानीय यो तिरुगा नगरपालिकाको वार्ड नम्बर 16। तपाईँको नाम?
मेरो नाम नमस्कार, मेरो नाम दोमा कुमारी राई हो।
डोमा राई होइन?
हजुर,
तपाईँहरू यो कुन टोल सुधार समितिको कति घर नम्बर दोरी?
हामी पञ्चदेवी टोल विकास समूहको घर नम्बर हाम्रो धोरी नम्बर 3 नम्बर छ।
घर नम्बर 3 नम्बर है आउँदो रहेछ।
हजुर
र अब तपाईँहरूको बारेमा चाहिँ तपाईँहरू पनि तिरुगा नगरवासी होइन, हामी पनि तिरुगा नगरवासी।
हजुर,
अहिलेको जमाना पनि यो मोबाइलमा फोन गर्न पाइँदैन, इन्टरनेट त परेको कुरा, कस्तो लाग्छ नगरवासी हुँदा?
दुःख लाग्छ नि सर। अब टावरै माथि डाँडामा, घरमाथि डाँडामा टावर छ, फोन गर्नु पर्यो भने अब कहाँ कहाँ पुग्नुपर्छ। यो गाउँदेखि फेरि उता गएपछि 4G चल्छ उता उता सबै। यो गाउँभरि मात्रै टिप्दैन कि सर।
कति घर दूरी चाहिँ टिप्दैन यहाँ?
अब घर धुरी ठ्याक्कै भन्दा त उता उता टिप्छ 2-3 घर।
ए तपाईँहरूको यो टोल सुधारमै तपाईँ टोल सुधार समितिमा हुनुहुन्छ?
अनि यहाँ माथि मेरो श्रीमान हुनुहुन्छ सदस्य, म चाहिँ कृषि समूहमा थिएँ सचिव।
ए सदस्य हुन्छ हुन्छ। अब अहिलेको जमानामा तपाईँहरू होइन के सम्मको सदस्य भएर तपाईँ?
म कृषि समूहको सचिव थिएँ, त्यो कृषि समूह चाहिँ अहिले रद्द गरेर अनि हामी चाहिँ छोड्नु आएको।
अनि तपाईँहरूले अहिले यो जुन अब नेपाल टेलिकमको होइन एनटिसीको टावर चलाउनलाई चाहिँ कतै केही पहल गर्नुभएको छ टोल सुधारबाट?
टोल सुधारबाट त पहल गरेको छैन सर, खै मलाई थाहा भएन।
अनि अहिले तपाईँहरूले जस्तै फोन सामान्य रूपमा त बोल्न पाउँदैन नि त, इन्टरनेट अहिले त जमाना एक पल पलमा कहाँ विश्वभरि घटनाहरू घट्छ, सन्देश आउँछ।
अब त्यहाँनिर
यो अहिले फोन नचल्ने, इन्टरनेट नचल्ने अहिले मान्छेले यहाँबाट बसे पनि सराई गरिरहेछ भन्ने सुनिएको छ अहिले जमाना।
हजुर,
तपाईँहरूलाई चाहिँ अब के भइरहेछ भन्न चाहनुहुन्छ?
हामी त अब फोन लागोस् भन्ने लाग्छ नि, अब टावरै नजिकै छ, अब भनेको बेलामा समस्याहरू परेको बेला फोनहरू गर्नु पनि पाइँदैन, अब कहाँ के भइरहेको छ जानकारी पनि पाइँदैन।
कहाँ के भइरहेछ त्यो पनि थाहा भएन होइन? अहिलेको न्यू जेनेरेसन अहिले नचलाउनु पर्दा एकदम दुःख लागेको छ।
हजुर
हुन्छ, यसको लागि मैले बारम्बार पटक पटक पहल गरिरहेको छु। अब त्यसको लागि अहिले म तपाईँहरूको अन्तिम कुरा सुनाउँछु। हवस्, तपाईँहरूको चाँडै होइन फोन चलाउन पाउने कोसिसलाई हामीले अस्ति एकजना प्राविधिक पठाएको थियौँ मैले होइन, उहाँहरू यहाँ आउनुभएको थियो।
हजुर हजुर, आउनु भएको थियो। हजुर, उहाँबाट हेरेर अनि यता गाडीमा यहाँ आउनु भएको रहेछ, तल घर चिया खाएर जानुभयो, यहाँ चाहिँ आइपुग्नु भएको थिएन।
उहाँलाई मैले भनेको छु यहाँ चाहिँ तपाईँहरूको सुविधा चाहिँ के छ भने एउटा खम्बा या बिजुली फलामको टार राखेर त्यहाँ साइको एन्टिना राख्ने भनेको छ, त्यति त गर्न सकिला भनेर म अहिले भिडिरहेको छु, लागिरहेको छु। उहाँलाई मैले त्यो केरकार गरेर पठाएको। हुन्छ, यो समयको तपाईँहरूको समस्याको समाधान गरेर म लागिरहेको छु। हुन्छ, हस् ल। नमस्कार, हाम्रो आमा हुँदो रहेछ है। के नाम तपाईँको? चिजमाया। के हो माइती? के कुन राई? कहाँ हो माइती हजुरको?
ए तल गाउँमै छ।
चामलिङै हो माइती?
होइन यता।
ए सन्चै हुनुहुन्छ नि?
सन्चै।
खुट्टा सुट्टा दुख्ने छ कि क्या हो घुँडा?
दुखेको छैन।
ए हो ल। चाहिँ भोला राई हुन्छ, उहाँको घरमा आइपुगेको छु म अहिले र उहाँहरूको समस्या बुझ्दै बुझ्दै तिरुगा नगरपालिका वार्ड नम्बर 16 वासी हुन्छ। स्थानीय यहाँ तिरुगा नगरपालिका वार्ड नम्बर 16 वासी एकछिन यता आउनु न है। तिरुगा नगरपालिकाको वार्ड नम्बर 16 जालपा चिलाउने हो र यो जालपा चिलाउनेको सिमलेवासीले फोन यता आउनु न अलिकति यहाँ है। तिरुगा नगरपालिका वार्ड नम्बर 16 जालपा चिलाउने फोन नलाग्ने समस्यापछि यहाँको स्थानीय कुरा बुझ्नुहुन्छ। तपाईँको नाम?
दिलकुमारी राई।
दिलकुमारी राई।
हजुर
हजुरको श्रीमान कता विदेश हुनुहुन्छ होइन?
हजुर हजुर।
विदेश हुन्छ होइन? अनि आफन्तहरू विदेश भनेपछि कहाँ विदेश कुन ठाउँमा हुनुहुन्छ?
मलेसिया।
मलेसियामा। तपाईँको श्रीमानसँग बोल्नु पऱ्यो भने चाहिँ के गर्नुहुन्छ? फोनमा बोल्नु पऱ्यो भने के गर्नुहुन्छ?
टावर खोज्दै खोज्दै कहाँ दिन्छ अनि त्यहाँ बसेर
मोबाइलमा फोनमै बोल्नुहुन्छ कि इन्टरनेटमा बोल्नुहुन्छ?
फोनमै एनसेलमा चाहिँ दिन्छ अनि त्यही भएर।
ए एनसेल फोनमा चाहिँ है, फोनमा त महँगो पनि हुन्छ नि त होइन?
हजुर, महँगो पर्छ 800 पर्छ।
ए अब अहिलेको जमानामा होइन श्रीमान विदेश हुन्छ, यहाँहरूलाई होइन आफ्नो अन्तसँग बोल्न मन लाग्छ, त्यो सुविधा छैन, एकदम नगरपालिकावासी भएर दुःख लाग्छ है।
हजुर हजुर,
अब फोन बोल्नु त्यो पनि यहाँ घरमै टिप्दैन, फोन पनि टिप्दैन हो क्या भन्दा टाढो टाढो जानुपर्छ।
टिप्दैन। हजुर, कुनै कुनै ठाउँमा टिप्छ।
अब के हुन्छ भन्दैछ त यहाँ चल्छ त के अरे फोन चल्छ अरे त अब?
त्यो राखेपछि त चल्छ भन्नुहुन्थ्यो अस्ति आउने सरहरूले के।
हो ल ठिक छ। तपाईँहरूको यो फोनको लागि हामी लागिरहेको छौँ होइन, प्रक्रियामा लाग्छ, त्यही भएर अहिले म फेरि तपाईँहरूको यो घर घर डुलिरहेको छु। सायद तपाईँको हुन्छ, तपाईँको श्रीमान भोला राई होइन, उहाँसँग मेरो पटक पटक कुरा भइरहेको थियो, त्यही अनुसार म हिजो पनि घर खोज्दा त यहाँ भीम राईलाई म चिन्छु, त्यसो भएको हुन्छ।
हजुर
यो माथिको घर मान्छे छ कि छैन?
छ वन अध्यक्षको घर के दिलबहादुर राई घरै हुनुहुन्छ होला।
दिलबार अहिले घरमै हुन्छ। त्यसो पनि अहिले म तिरुगा नगरपालिकाको वार्ड नम्बर 16 सिम्लेवासीको यो फोन नलाग्ने समस्या बुझ्न यो क्षेत्रमा आइपुग्छु। आज 2082 साल जेठ महिनाको 25 गते आइतबार।
यो तिरुगा नगरपालिका वार्ड नम्बर 16 जालपा चिलाउनेको जगतबहादुर राईको घर हो। जगतबहादुर राईको घर यो तिरुगा नगरपालिका वार्ड नम्बर 16 जालपा चिलाउने। तर उहाँहरू चाहिँ यो गाउँमा सामान्य सेवा सुविधा पनि वञ्चित भएपछि जगतबहादुर राई चाहिँ अहिले तिरुगा नगरपालिकाको वार्ड नम्बर 16 जालपा चिलाउनेबाट बसाइ सरेर चाहिँ वडा नम्बर 1 जोगिदा जानुभएको छ। र अहिले गाउँमा सामान्यसम्म सुविधा नभएपछि मान्छेहरू बसाइ सरेर चाहिँ अन्यत्र जाने चलन बढेको छ। गाउँ बसाइ सरे सामान्य सुविधा समेत गाउँमा नभएपछि अहिले स्थानीयहरू चाहिँ बसाइ सरेको चाप बढेको छ। र तिरुगा नगरपालिका वार्ड नम्बर 16 को स्थानीयहरू चाहिँ अहिले बसाइ सर्ने क्रम बढ्दछ। पनि यो तिरुगा नगरपालिका वार्ड नम्बर 16 जालपा चिलाउने सिमले गाउँ हो र यो गाउँमा नेपाल टेलिकम एनटिसी टावर नचलेपछि यहाँहरूको समस्या बुझ्न म यो ठाउँ आइपुगेको छु र उहाँहरूको कुरा पनि बुझ्नेछु। बाजेको नाम के? बाजे नाम
किन चाहिएन?
यहाँ भक्तबहादुर राई। के राई तपाईँ?
चाम्ने दबाले
के पाछा? दवाली छ हो। भक्तबहादुर राई होइन त? वर्षको हुनुभयो?
90
90 वर्ष। ओ मोबाइल लाग्छ यहाँ? मोबाइल फोन
छैन,
लाग्छ, लाग्न यहाँ सीमा ऊ टावरै आउँदैन।
टावर आउँदैन होइन? ए कतिवटा छोराछोरी हजुरको?
छोरा छैन, मेरो 10-11 जना
विदेशतिर पनि बस्नुहुन्छ?
विदेशै बस्छ सबै।
अनि छोराछोरीहरूसँग बोल्नु पऱ्यो मन लाग्यो भने फोन सोन छैन है पटक्कै?
छैन।
ल हस्, यहाँहरू भक्तबहादुर राई हुन्छ। दोबाली छ भन्नुभयो होइन यहाँ?
दबाले
अनि कान्छी चाहिँ
कान्छे जेब्रे
यहाँ चाहिँ हुनुहुन्छ 90 वर्षीय बुवा, तिरुवा नगरपालिका वार्ड नम्बर 16 सिमलेवासी। बा हजुरको नाम के भन्नुभयो अरे, कसो भन्नुभयो?
भक्त राई
सिमले बासी होइन,
भक्तबहादुर राई। तिलकचन्द राईसँग तपाईँको भेटघाट पनि भएको थियो?
व्यवहार पनि भएको मेरो
साइनो के पर्थ्यो?
ज्वाइँ भान्जा छ।
ज्वाइँ उसको मामा ससुर
तिलकचन्द तपाईँको घरतिर आउनुहुन्थ्यो?
आउँथ्यो।
नाता तपाईँको ज्वाइँ
मान्छे त हौ
कस्तो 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 लाग्थ्यो तपाईँलाई तिलकचन्द?
कस्तो लाग्थ्यो र धनीमनी मान्छे, स्वास्नी नौडा।
धेरै सक्ने लाग्यो तपाईँको पनि धेरै दिदी हुन्छ तिरुगा नगरपालिका वार्ड नम्बर 16 सिमले बासी होइन? तपाईँको नाम?
राम भीम कुमार हो।
भीमकुमार राई। अनि तपाईँको छोराछोरी कतिजना?
मेरो त सातवटा।
7वटा। उहाँहरू कता कता बस्नुहुन्छ?
मेरो छोरी यो ठुली छोरी, कान्छी छोरी गाईघाट छ,
अनि अरू छोराहरू? गाईघाट। के नाम कान्छी छोरीको?
लक्ष्मी
लक्ष्मी। गाईघाटमै घर कि बस्नुहुन्छ?
बस्नु नि त्यो
ए अनि अरू छोराछोरी
छोराहरू तिनवटा काठमाडौँतिर छ, दुईवटा विदेशतिर
विदेशतिर। ती छोराहरूसँग तपाईँलाई पनि बोल्नु मन लाग्छ नि है फोनमा? अहिले त इन्टरनेटको जमाना, हेरेर भिडियोमा बोल्नु मन लाग्छ, त्यो सुविधा अहिले यहाँ छैन है।
छैन।
फोनमा बोल्नु पऱ्यो भने के गर्नुहुन्छ, कता जानुहुन्छ?
खोज्नुपर्छ, पाखा दिन्छ त्यहीँ।
खोज्नु पाखातिर जानु पऱ्यो है घर छोडेर होइन? अनि अहिले यो तपाईँहरूको यो पञ्चदेवी टोल सुधार समिति होइन त, कति नम्बर घर दूरी हो?
घर दुनियाँ कति नम्बर छ?
4 होला तलतिर है। अनि 7 हो। अब अनि यो फोन अब चल्छ कि चल्दैन भनिरहेको छ, के भनिरहेको छ वडा अध्यक्षहरूले?
चलाउने भन्नुभएको छ नि भन्नु त, तर खोइ अहिलेसम्म भएको छैन।
भएको छैन।
टावरै गडबडी भएर नम्बरीमा कि होइन नि भनिरहेको छ।
ए ल, यसको लागि चाहिँ मैले पटक पटक पहल गरिरहेको छु। अब अस्ति मैले मान्छे पठाएको थिएँ, यहाँ नापेर गएको छ होइन। तपाईँको टावर चाहिँ सानो टावर यहाँ राख्ने अनि त्यसले चाहिँ काम गर्छ भन्छ, म त्यसमा लागेर अहिले तपाईँलाई
कहाँ यहाँ तल?
अहिले चाहिँ म तिरुगा नगरपालिका वार्ड नम्बर 16 वासीलाई यो मोबाइल फोन चलाउने सुविधाको पहलको लागि यहाँ आइरहेको छु। आज 2022 साल जेठ महिनाको 25 गते आइतबार। फोन नलाग्ने गाउँहरू, यो तिरुगा नगरपालिकाको फोन नलाग्ने गाउँहरू, मोबाइल नलाग्ने, फोन नलाग्ने गाउँहरू सिमले। त्यसो भने तिरुगा नगरपालिकाको वार्ड नम्बर 16 वासीले मोबाइल फोन चलाउन नपाएपछि अहिले म त्यो स्थिति बुझ्न यहाँ आइपुग्छु र अहिले म यो 16 नम्बरवासीमा आइपुग्छु। 16 नम्बरवासी तिरुगा नगरपालिका वार्ड नम्बर 16 यो जालपा चिलाउने सिमलेवासीले नेपाल टेलिकम एनटिसीको टावरसम्म सामान्य फोन गर्न नपाएपछि म बुझ्छु। दिदी नमस्कार, तपाईँको नाम?
नमस्कार, मेरो सुमित्रा राई।
सुमिता राई। अहिले यो तपाईँहरूको गाउँमा चाहिँ तिरुगा नगरपालिका भन्छ तर सामान्य फोन पनि गर्न पाउँदैन भन्छ हो?
हो भाइ, लाग्नु छोड्यो अहिले त, अब फोनै लाग्नु छोड्यो। अब निकै भइसक्यो।
लाग्नु छोड्यो भनेको के पहिले पहिले लाग्थ्यो?
पहिला पहिला अलि लाग्थ्यो यहाँ टावर राखिकन, अहिले झन् टावर राखेको त खोइ के भयो भयो लाग्दै लाग्दैन। ऊ डाँडा परि जानुपर्छ, कहाँ कहाँ नेट खोज्नुपर्छ।
लाग्दैन है। तपाईँहरू अनि के छोराछोरीहरू कता छन्?
मेरो दुईवटा छोराहरू हो,
यति छन् कि गाईतिर?
एउटा मतिगढा ब्याचलर सेकेन्ड इयर पढ्दैछ, एउटा त 9मा पढ्छ यहीँ चिलाउनेमा।
ए भनेपछि आफन्तहरूसँग इष्टमित्र नातागोतासँग देश विदेशमा बोल्नुपर्ने तपाईँलाई धेरै समस्या छ है।
धेरै समस्या छ नि। अब बाबुहरूसँग बोल्नको लागि डाँडा परि जानुपर्छ, नेट खोजी हिँड्नुपर्छ। यहाँ घरमै लाग्थ्यो पहिला, अहिले लाग्नु छोड्यो, समस्या छ।
हजुर। अनि यो तपाईँहरूको पञ्चदेवी टोल विकास समिति हुँदो रहेछ होइन?
हजुर
यो यसको कतिवटा कति घर दूरी हुन्छ
कति घर धुरी छ हाम्रो? यो भीम हो, भीम भाइ हो अध्यक्ष।
अध्यक्ष? ए अनि तपाईँहरूको लागि यसको लागि केही पहल भएको भन्ने सुन्नुभएको छ? वडा अध्यक्ष मानबहादुर राईले के भन्नुहुन्छ यता फोन चलाउनुलाई केही?
खोइ केही खासै अहिलेसम्म केही नै गर्नु भएको चाहिँ छैन है भाइ। अब के गर्नुहुन्छ, टोल विकासको अध्यक्ष चाहिँ हाम्रो भीम भाइ हुनुहुन्छ। अब पहल सहल पनि छैन, टावर राख्छ राख्छ, टावर राख्छ राख्छ, फेरि धेरै समस्या छ।
भनेपछि तपाईँहरूलाई धेरै समस्या छ है फोन। हुन्छ, यसको लागि मैले अहिले खुब पहल गरिरहेको छु होइन। तपाईँहरूको टावर चलाउनको लागि चाहिँ मैले अस्ति प्राविधिक पनि पठाएको थिएँ, म प्रदेश कार्यालय गाउँ गएको छु र तपाईँहरूको यो स्थिति ठ्याक्कै बुझेर म आएको छु। अब गएर यो रिपोर्ट बुझाएपछि तपाईँहरूको टावर जे जति जति पैसा लागे पनि तपाईँहरू नभए मान्छेहरू यहाँबाट बसाइ सरेको सरेको गर्दो रहेछ होइन भन्न। अहिलेको जमाना फोनसम्म बोल्न नपाएपछि मान्छे बसै बस्दैन है।
हो त, अब धेरै गाह्रो हो त नि।
हुन्छ, ल यहाँहरूको कुरा सुने म। अब यो कुरा चाहिँ माथि वार्ड नम्बर 16तिर छु र अहिले चाहिँ म तिरुगा नगरवासी वार्ड नम्बर 16 वासीलाई एनटिसी टावर चलाउनको लागि अभियानमा छु, पहल गर्ने प्रोसेसमा। फोन नलाग्ने तिरुगा नगरवासीको लागि म त्यही अभियानमा छु। फोन नलाग्ने आज 2022 साल जेठ महिनाको 25 गते आइतबार। अहिले म तिरुगा नगरपालिका वार्ड नम्बर 16 वासीहरूको यो समस्या समाधानको लागि यहाँ आएको छु। वार्ड नम्बर 16 फोन नलाग्ने गाउँ सिमले गाउँ गाउँ ल फोन नराख्ने गाउँ गाईबस्तु सिमले। दर्शकवृन्द, यो उदयपुर जिल्लाको तिरुगा नगरपालिका वार्ड नम्बर 16 जालपा चिलाउने सिमलेवासी हो र यो सिमलेवासीको फोन नलाग्ने समस्या बुझ्न म अहिले यो ठाउँ आएको छु। यो सिमलेवासीको नेपाल टेलिकमको एनटिसीको टावर चलाउनको लागि पहल गर्न अहिले म यो ठाउँ आइपुगेको छु र उहाँहरूको समस्या बुझ्न अहिले आइपुगेको छु। नेपाल टेलिकमको टावर नटिप्ने यो पारी तिरुगा नगरपालिका वार्ड नम्बर 15 खाबु डहर सालथुम्की हो, यो बरा खोला हो र यो चाहिँ सिमले हो। यो तिरुगा नगरपालिकाको वार्ड नम्बर 16 जालपा चिलाउने हो, रातापानी। यो चाहिँ सिमलेवासीको पूजा गर्ने ठाउँ देवी थान रहेछ।